आज कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित भारीदेखि अति भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार चारै प्रदेशका केही र बाँकी भूभागका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो कोशी र गण्डकी प्रदेश लगायत देशका पहाडी भूभागका केही र बाँकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्सनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेटवार्ता गरेका छन्। राजदूत थम्सनले वनस्थली स्थित रासोपा पार्टी केन्द्रीय कार्यालय पुगेर सभापति लामिछानेलाई भेटेका हुन्। भेटमा नेपालीले दिनहुँ भोगिरहेका भिजा समस्या लगायतमा छलफल भएको रासोपाले जनाएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीलाई पितृशोक परेको छ। उनका पिता हर्कबहादुर राईको 76 वर्षको उमेरमा वीर अस्पतालमा निधन भएको हो। उनी लामो समयदेखि प्यारालाइसिसबाट ग्रसित थिए। राईको निधनप्रति प्रधानमन्त्री दाहालले दुःख प्रकट गरेका छन्।